Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सीएम ममता बनर्जीले ईदको अवसरमा एकताको आह्वान गर्दै भाजपाको विभाजनकारी राजनीतिको गरे कडा आलोचना। रेलले ठक्कर दिँदा खरसाङमा एक बालिका गम्भीर रूपले घाइते। कालेबुङमा इद पर्व पालन। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले आज रेड रोडमा आयोजित ईदको नमाज कार्यक्रममा सबैलाई शुभकामना व्यक्त गरिन्। कार्यक्रममा उनले एकता र शान्तिको सन्देश दिँदै भनिन्, दंगा भड्काउने प्रयासहरू भइरहेका छन्, कृपया उत्साहमा नआउनु। ममता बनर्जीले भारतीय जनता पार्टीलाई लक्षित गर्दै भनिन्, यदि उनीहरूलाई अल्पसंख्यकहरूसँग समस्या छ भने के उनीहरू संविधान बदलिन्छन्? संविधान सबैको अधिकार र समानताको ग्यारेन्टी हो। उनले आफ्नो सरकार अल्पसंख्यकहरूसँग एकजुट भएर खडा रहेको र राज्यमा कुनै प्रकारको तनाव उत्पन्न नहुने स्पष्टता दिइन्। आफ्नो भाषणमा उनले अझ भने, म हिन्दू हुँ, म मुस्लिम हुँ, म सिख हुँ, म भारतीय हुँ। उनले विविध धर्म र संस्कृतिको सह अस्तित्वलाई जप्नुपर्ने महत्त्वमा तिनले जोड दिएका छन्। रेलले ठक्कर दिँदा खरसाङमा एक बालिका गम्भीर रूपले घाइते बनेकी छिन्। घाइते बालिकालाई प्राथमिक उपचारको निमित्त खरसाङ महकुमा अस्पताल लगिएको थियो। त्यसपछि उनलाई सिलगढी मेडिकल कलेज रेफर गरिएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार दार्जिलिङबाट सिलगढी गइरहेको ट्रेन खरसाङ बजार आइपुग्दा एकजना बालिकालाई केही क्षण सोरेर लगेको बताइएको छ। उक्त घटना दिउँसो 12:30 बजेतिरको रहेको बताइएको छ। उक्त ट्रेनको चपेटमा परेर घाइते बनेकी बालिका खरसाङको मकैबारी चियाबारीको कैलापानी निवासी रहेको जानकारी प्राप्त भएको छ। उक्त घटनापछि बालिकालाई उद्धार गरेर खरसाङ महकुमा अस्पताल पुर्याइएको अनि त्यहाँबाट सिलगढी रेफर गरिएको जानकारी प्राप्त भएको छ। उक्त घटनापछि खरसाङ रेलवे स्टेशनमा बालिकाको परिवार पक्ष, गाउँलेहरू र रेलवे माझ बैठक पनि सम्पन्न भएको छ। उक्त बैठकमा पुलिस प्रशासन पनि उपस्थित रहेको थियो।
चाहिँ के सुन्यो भन्दा त्यहाँनिर खासमा ट्रेन आउँदै थियो अनि एकैचोटि कराएको हल्ला सुने। हल्ला सुनेर कुदेर आउँदाखेरि चाहिँ नानीलाई चाहिँ पुरै चोट लागेर साइडमा राखिराख्यो। राखिराख्दाखेरि ट्रेनलाई म भने पनि अब आक्रोशमा आएर होइन, अब स्पिड अलिक कम्ती गर्नु भन्दा हर्न बजाउँदै आयो भन्यो। तर अब मेरो चाहिँ यही छ कि यो ट्रेनले अलिक स्पिड चाहिँ कम्ती गर्नुपर्ने, किनभने टाउनको जुन चाहिँ यस्तो कन्जेस्टेड एरियामा आउँदाखेरि किन नानी सानो छ, त्यो अब हाम्रो एरिया देखेकै छ कत्रो छ, क्रसिङै त्यही छ, मेन क्रसिङ चाहिँ त्यही छ। अनि मान्छेहरू पनि हाम्रो मान्छेहरू पनि रमिता हेर्नु भन्दा चाहिँ नानीलाई उठाएर ल्याएको या के गरेको चाहिँ धेरै राम्रो हुन्थ्यो। नानी चाहिँ एकदमै एक्सट्रिम लेभलमा गएर जुन चाहिँ खुट्टाको उस भएको थियो हेर्नु नसक्ने खालको भएको थियो। यो ड्यामेज चाहिँ पुरै ड्यामेजमा आएछ नानीको।
नानीको एक्सिडेन्ट भएको कति मिनट बाद चाहिँ त्यहाँबाट नानीलाई उठाएर हस्पिटल ल्यायो?
नानीलाई हामीले हुनु त 4-5 मिनटभित्रमा हामीले गऱ्यौँ, दुई तिनजना जो हाम्रो धेरै थियो रहेछ हाम्रो खरसाङमा पनि, तर मान्छे रमिता चाहिँ ज्यादा भयो यहाँनिर चाहिँ, किनभने मान्छे त्यत्रो थुप्रेको बेलामा यसो दुईजना तिनजना आएर एउटा हेल्पिङ ह्यान्डै गरेर, किनभने नानी हो, नानीलाई धेरै हेल्पिङ ह्यान्ड गर्नु चाहिँ हाम्रो खरसाङको मान्छेहरू चाहिँ यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ क्या, त्यो हिसाबले गर्छ भनेर चाहिँ रमिता हेर्नु फोन निकाल्नु भन्दा चाहिँ बरु यसो नानीसँग आएर हेल्प गर्नु उठाउनु भनेर चाहिँ एउटा च्यादर खोज्दाखेरि एउटा कसैले च्यादर दिने धरी मान्छे पाएन क्या त्यो टाइममा।
तपाईँको अन्दाजमा नानीको उमेर कतिको छ?
नानीको 10-11 सालको नानी हो।
Thank you.
अन्य स्थानहरूमा जस्तै कालेबुङमा पनि ईद पर्व उल्लासको साथ मनाइएको छ। कालेबुङको अन्जुमन इस्लामिया मस्जिदमा ईदको पर्वको अवसरमा विशेष कार्यक्रम आयोजित गरिएको थियो। महिनाव्यापी रोजा पूरा गरेपछि सोमबार नमाज पढेर व्रत खोलिएको थियो। ठाकुरबाडी स्थित अन्जुमन इस्लामिया मस्जिदमा 3 समयको नमाज पढेर पर्व मनाइएको थियो। यस अवसरमा सचिव मसुद सुल्तान नूर हुसेन र कार्यकारी सदस्य मुन्ना सदस्यको सक्रियतामा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको थियो।
आज ईद जुन चाहिँ छ हाम्रो रमदान पवित्र महिना, रमदान पछिको एक महिना हामी व्रत बस्छौँ है। त्यो व्रत बसेर त्यो सकेपछि आजको दिन चाहिँ संसारभरि नै ईद मनाइन्छ है। अनि त्यसै क्रममा आज हामी कालिम्पोङ जम्मै मुस्लिम समुदाय यहाँ आज हामीले ईद मनायौँ है। अनि यो ईदको मेसेज जुन चाहिँ छ यो चाहिँ भाइचारा र सद्भावनाको हो है। यो सबै हामी कालिम्पोङ मस्जिद र कालिम्पोङ अन्जुमन इस्लामियाको तर्फबाट हामी यो भन्न चाहन्छौँ कि आज हामी जम्मै कालिम्पोङवासीलाई हाम्रो तर्फबाट ईदको शुभकामना टक्राउँछौँ है। अनि यो सन्देश दिँदै भाइचारा र प्रेमको सन्देश हामी दिन चाहन्छौँ।
पिपलेमा दोस्रो आईआरबीएनको 18औं स्थापना दिवस र सिक्किम राज्यको 50औं वर्षगाँठ उत्सव मनाइयो। पश्चिम सिक्किमको पिपलेमा दोस्रो आईआरबीएनको 18औं स्थापना दिवस र सिक्किम राज्यको 50औं वर्षगाँठ विविध कार्यक्रमको साथ मनाइएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुँदै सिक्किम सरकारको पुलिसप्रति सम्मान र विश्वास व्यक्त गरे। मुख्यमन्त्रीले पुलिस परिवारलाई सहयोग गर्ने प्रतिज्ञा गर्दै सिक्किम पुलिसको राज्य फुटबल टिम गठन र सिक्किम प्रिमियर लिग आयोजना हुने जानकारी दिएका छन्। उनले जोरथाङ क्षेत्रमा विकासको लागि धन आवंटन तथा कर्पोरेटमा कल्चर भिलेज र खेल भिलेज निर्माण गर्ने योजना सार्वजनिक गरे। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीको पनि उपस्थित रहने तिनले जानकारी दिएका छन्। सडक कार्पेटिङमा गुणवत्ताको महत्त्वको बारेमा पनि मुख्यमन्त्रीले सन्देश दिएका छन्।
टेन्डर हुँदैछ, यसको लागि 40 करोड पैसा धनराशि राख्यौँ। जति पनि यो रोड भयो, सवाली गाउँ स्कुल, तपाईँको बडा सामसिङ स्कुल बनाउने पनि यसपालि हामीले पैसा राखेका छौँ, धनराशि राखेका छौँ, जो मैले पर्सनली नै बजेटमा नामबाट नै राखेका छौँ। अनि यहीँ तपाईँहरूकै जग्गामा हामीले पिकक पार्क पनि बनाउँदैछौँ। अनि यो राम्रो होस्, वर्ल्ड क्लासको होस् भनेर मैले अधिकारीलाई भनेको छौँ, ताकि खालि पार्क बनायो अनि फेन्सिङ मात्रै लगाए केही पनि हुँदैन। यहाँ चाहिँ टुरिस्ट आओस्, घुमोस्, यहाँको व्यवसाय चलोस् अनि लाइभलीहुड चलोस् भनेर। अनि यसपालि गए मेलामा तपाईँको मकर सङ्क्रान्ति मेलालाई हामीले एउटा भव्यता साथ दिने हामीले काम गऱ्यौँ। यति भव्य भयो, यसको नाम चर्चा भयो। अनि अर्को पालि योभन्दा ग्रान्ड गर्ने हो। अनि म सोच्दैछु यहाँनिर एउटा कल्चर भिलेजको निर्माण गरौँ कार्पेटारमा, ताकि हामी जहिले पनि मकर सङ्क्रान्ति आउँदाखेरि हामी स्टेज बनाउनु पर्छ, स्टेज पण्डाल खर्च हुन्छ। तर अब चाहिँ हामीले यहाँ कल्चर भिलेज बनायो भने जति पनि कल्चर गर्नुपर्ने फङ्सन हुन्छ, सांस्कृतिक कार्यक्रम हुन्छ, हाम्रो यहाँनिर तपाईँको यो कार्पेटारमा होस् भन्ने मलाई लाग्छ। अनि हामी खेल भिलेज पनि बनाउँदैछौँ, स्पोर्ट्स भिलेजको निर्माण गर्दैछौँ। 40-50 हजार जना है तपाईँले हेर्नु सक्ने स्टेडियम, कुनै पनि कार्यक्रम गर्नु सक्ने स्टेडियमको लागि पनि हामीले यसपालि धनराशि छुट्याएका छौँ। अनि जमिन किन्नका निम्ति हामीले धनराशि पनि हामीले राखेका छौँ।
कुमाई ग्राम पञ्चायतमा जल जीवन मिसन अन्तर्गत 3वटा परियोजना कार्यान्वयन गरिए तापनि कुमाई गाउँका वासीहरू पिउने पानीको आपूर्तिबाट वञ्चित रहेको कुरा खुलासा भएको छ। विगत 2 वर्षदेखि स्थानीय जनताले पानीको अभावमा गुनासो गर्दै आएका छन्। यस समस्यालाई समाधान गर्नको लागि हालै कालेबुङ कृषक कल्याण संगठनको अध्यक्ष विष्णु छेत्रीद्वारा गरिएको स्थलगत भ्रमण र लाभार्थीहरूसँगको भेटघाटमा पञ्चायत ठेकेदार र अन्य निकायले जलजीवन मिसनको योजना लागू गर्दा भ्रष्टाचारको संकेत पाइएको बताएका छन्। स्थलगत भ्रमणको क्रममा गरिएको जाँचले जल आपूर्ति बिना योजनालाई कार्यान्वयन गरिएको स्पष्ट भएको दावी उनीहरूले गरेका छन्। उक्त भ्रष्टाचारको रिपोर्ट तत्कालै प्रधानमन्त्रीलाई प्रेषित गरिएको थाहा लागेको छ भने जाँचको लागि केन्द्रीय टोलीको भ्रमणमाथि पनि शङ्का निम्त्याइरहेको बताइएको छ। यस घटनामा संलग्न भ्रष्टाचारको विरोध गर्दै कुमाई ग्रामका स्थानीय नागरिकहरूको हितमा कालेबुङ कृषक कल्याण संगठनले उच्च न्यायालयमा जनहित याचिका दर्ता गर्ने निर्णय गरेको छ। यो कदमले कुमाईवासीहरूको पिउने पानीको हक सुनिश्चित गर्न र भ्रष्टाचारमाथि कठोर कदम चाल्ने आशा गरिएको छ।
व्यापारी भन्छ, म चाहिँ माथि सदर गाउँको हो।
ए अच्छा
हजुर, संसद नम्बर 1 हो मेरो।
अच्छा, तपाईँको संसदमा तपाईँको जल जीवन मिसनको योजना कार्यान्वयन भएको छ?
हुनु त भयो तर छैन पानी चाहिँ एकदमै।
पानी चाहिँ छैन?
हजुर, खोइ पानी चाहिँ अब कन्ट्र्याक्टरहरूलाई जान्दछ, किन सोर्समा पानी छैन होला सायद, नआएको होला।
किन पानी छैन?
बर्खामा त एकखेप दुईखेप आयो।
कति महिना भयो त्यो नआएको, बनिएको?
ए महिना छैन, वर्ष भइसक्यो।
अच्छा, अन्त तपाईँहरूले अब यो जल जीवन मिसन त पञ्चायतलाई जिम्मेवारी दिएको छ, यसलाई ठिकसँगले मतलब के अरे कार्यान्वयन गर्नुको लागि होइन, सुचारू रूपले।
हजुर,
र पञ्चायतमा तपाईँहरूले पञ्चायतमा ग्राम सभामा तपाईँहरूलाई यो सब चिजहरू बताएन?
ग्रामसभा चाहिँ हामी अपजट भनौँ भने अब मेरै घरमा आज मिटिङ बस्नुपर्छ भनेर भन्यो। अन्त मैले भने के को मिटिङ, पानीको भने भरे त ग्रामसभा रहेछ प्रधान मेम्बरहरू लिएर आएको थियो, अब कन्ट्र्याक्टरले भनौँ न, हाम्रो पनि भेला भयो। अब हुँदाखेरि चाहिँ अब के हो कि मलाई थाहै भएन के भनेर गरे, ग्राम सभा रहेछ। अन्त सबैले साइन गरे, कतिजनाले गरे कतिजनाले गरेन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तिन्दारे महानदी समष्टि अन्तर्गत सिबिटार चियाबारीको बुथ नम्बर 262लाई लिएर सांगठनिक सभा आज सम्पन्न भएको छ। उक्त सभा आशा प्रधानको अध्यक्षता र राजीव तामाङको सञ्चालनमा सम्पन्न भएको छ। सभालाई भागप्रमो तिन्दारे महानदी समष्टिको सभापति राजीव थापा, युवा शक्ति तिन्दारे महानदी समष्टिको सभापति केवल राई, पञ्चायत समिति सदस्य कुसाङ लामा आदिले वक्तव्य राखेका थिए। यसै सभामा सिबिटार चियाबारी शाखा कमिटी गठन गरिएको छ।
दिनहरूमा आज यो जे जति उपस्थितिमा हाम्रो जनसाधारणहरू, हाम्रो ग्रामवासीहरूले जतिवटा समस्याहरू राख्नु भएको छ, त्यही समस्याको समाधानहरूलाई लिएर हामीले चाहिँ अब राम्रोसँगले पहल गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने हामीले विश्वास पनि राखेका छौँ। र यसको लागि हामीले जति पनि हाम्रो पूर्व हाम्रो यहाँ सभापति सचिवहरू हुनुहुन्थ्यो र उहाँहरू प्रमुख सल्लाहकारको रूपमा उहाँहरू बस्नुभएको छ र उहाँहरूकै सरसल्लाह र प्रत्येक हाम्रो ग्रामवासीहरूको सरसल्लाह अनुसार चाहिँ र हामी पार्टीको एउटा निर्देशलाई पनि हामीले एउटा पालन गर्दै जे जति हाम्रो समस्याहरू रहेको छ त्यो समस्यालाई।
दार्जिलिङका सांसद राजु विष्टले 1 अप्रेलमा दिल्लीको नर्थ ब्लकमा सर्वदलीय बैठक बोलाएका छन्। बैठकमा गोजमुमो, गोरमोमो मुक्ति मोर्चा, गोरानिमो लगायत क्षेत्रीय दलहरू सहभागी हुने बताएका छन्। बैठकले 2 अप्रेलको केन्द्रीय गृह मन्त्रालयको वार्ताको लागि रणनीति तय गर्ने बताएको छ। गोजमुमो केन्द्रीय महासचिव रोशन गिरीले स्थायी राजनैतिक समाधान गोर्खाल्यान्ड भएको उल्लेख गर्दै पूर्ववर्ती वार्ताहरूको इतिहास स्मरण गराए। गिरीले भने 2 अप्रेलको वार्ता राजनैतिक स्तरको हुनेछ, जसले गोर्खा, आदिवासी, राजवंशीहरूको समस्या समाधानको लागि बाटो खोल्ने आशा व्यक्त गरेको तिनले बताएका छन्। आगामी 2 अप्रेलमा दिल्लीमा हुने भनिएको त्रिपक्षीय वार्ता कुन विषयमा हुन्छ त्यसको आधिकारिक विवरण जनतामा सार्वजनिक गरिनुपर्छ भनी गोजमुमो नेता तथा बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले बताएका छन्। उनले उक्त वार्ता पहिलाको जस्तो नहोस् भन्दै यसपालिको वार्तामा जे हुन्छ त्यसको सबै कुरा पारदर्शी रूपमा जनता अघि आएको हुनुपर्छ भनी माग गरेका छन्। पेम्बा रिम्पोछेले एक भिडियो जारी गर्दै उक्त वार्तामा के भयो भन्ने कुरा जनताले जान्न आवश्यक छ र वार्ताको सम्पूर्ण विवरण छर्लङ्ग रूपमा देखिनुपर्छ भनी बताएका छन्। उनले आफ्नो अडान राख्दै भने वार्ता भनेको बातचित गर्नु बोलाइएको हो, तर वार्तामा जाँदा पटेका पड्काएर जानुपर्छ भन्ने छैन भनी तिनले थप बताएका छन्।
आउँदो 2025 अप्रेल 2 तारिकको जुन चाहिँ त्रिपक्षीय वार्ता हुन गइरहेको छ र भारत सरकारले हाम्रो दार्जिलिङको समस्याको निम्ति हाम्रो पहाडको प्रतिनिधिगणहरूलाई बोलाउनु भएको छ। र विशेष म यही नै भन्न चाहन्छु कि पहाडको प्रतिनिधिगणहरू जो जो पनि त्रिपक्ष वार्ताको लागि जानुहुँदैछ, उहाँहरू गएर पहिला पहिलाको वार्ता जस्तो नहोस्, यसपालिको वार्तामा चाहिँ सबै जनताले थाहा पाएको हुनुपर्छ कि वार्तामा के भयो र वार्तामा भएको मिनट देखाएको हुनुपर्छ। किनभनेदेखि बहुत ढिलो भइसकिसक्यो, हामी अलग राज्यको लागि कतिजनाको आफ्नो घर गुमाइसक्यो, कतिजनाले आफ्नो शाखा सन्तान गुमाए, कतिजनाले छोरा धेरै यहाँनिर मानिसहरू मरिसके, 1200 जना शहीद भएको पहिला पनि, योपालि पनि धेरै मान्छेहरू शहीद भएको र त्यसले गर्दाखेरि चाहिँ।
अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
SK life media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पूरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858। विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ नगरपालिकाद्वारा वार्ड नम्बर 19 अन्तर्गत क्याम्प साइटको फुटपाथलाई जीर्णोद्धार कार्य एवं पुरानो सीआई अफिस क्याम्प साइट ग्रामगाडी जाने बाटोको जीर्णोद्धार कार्य गराउन आज शिलान्यास गरिएको छ। उक्त शिलान्यासको कार्य खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङ एवं एसआई विशाल सुनवारको उपस्थितिमा गरिएको छ। यस अवसरमा पूजापाठ गरेर ठेकेदार सोनाम भुटिया अनि शरद प्रधानले उक्त कार्यको थालनी गरियो भने वार्ड नम्बर 19 को क्याम्प साइट ग्राम कल्याण समितिका वरिष्ठ नागरिकहरू विशेष रूपले उपस्थित थिए। तर यस शिलान्यास कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
चाहन्छु कि हाम्रो चेयरम्यान साहेब श्री ब्रिगेड गुरुङ, सुभाष प्रधान भाइ भाइस चेयरम्यान र हाम्रो चिफ अनित थापा भाइको जुन चाहिँ एउटा प्रयासले गर्दाखेरि उहाँको एउटा क्याम्प साइटमाथि एउटा उहाँको जुन चाहिँ उदार एउटा भावनाले गर्दा आज एकै तालमा तिन तिनवटा गाउँमा तिन तिनवटा काम सुधारी भइरहेको छ। र विशेष गरी चाहिँ अब काम चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै फ्युचरमा आउँदाखेरि हामी उहाँलाई नै हामी जुन चाहिँ जस्तो प्रकारले उहाँले हामीमाथि सहयोग गरेको छ, हामीले पनि उहाँमाथि एउटा श्रद्धा भावना राखेर सहयोग गर्नुपर्छ। र सँगसँगै हाम्रो कन्ट्र्याक्टर भाइहरूलाई पनि भन्छु कि यो गाउँमा अब काम घरिघरि बनिँदैन र यो काम चाहिँ
लगभग एक महिना लामो रोजापछि सोमबार दार्जिलिङमा हर्षोल्लासको साथ ईद पालन गरियो। यस अवसरमा दार्जिलिङको ऐतिहासिक जामा मस्जिदमा मुस्लिम समुदायले बिहानी पख विशेष प्रार्थना गरेपछि आफन्त अनि साथी सदोहरहरूलाई ईदको शुभकामना व्यक्त गरेको देखियो। यता जामा मस्जिदको मौलवीले पहाडवासी देशवासीलाई ईदको शुभकामना व्यक्त गर्दै सम्पूर्णमा शान्ति, विकास अनि साम्प्रदायिक सहिष्णुता एवं प्रेमको कामना गरेका छन्। नयाँ सोच नयाँ विचार सेवा नै धर्म समूहद्वारा आयोजित महिला बाइक र्याली लेकसेप कलेज पुलबाट सुरु भई गेजिङ बजारसम्म पुगेको थियो। कार्यक्रममा राज्य महिला आयोगकी अध्यक्ष टेनी डोमा भुटिया, अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घका अध्यक्ष नारायण खतिवडा, म्याराथन म्यान अमर सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। 80 भन्दा बढी महिलाले मानसिक स्वास्थ्य, विद्यालय छोड्ने दर, ड्रग्स लत लगायत सामाजिक सन्देशहरू प्रभाव गर्न बाइक र्यालीमा भाग लिए। गेजिङ बजारमा र्यागिङ कर्नर उद्घाटन सहित पुस्तकहरू प्रदर्शित गरियो। मुख्य अतिथि टेनी डोमा भुटियाले महिलाहरूको विविध क्षेत्रमा उपलब्धि उल्लेख गर्दै कार्यक्रमले महिलाको उत्साह बढाउने बताइन्। कार्यक्रममा सहभागी सबै बाइक राइडरहरूलाई सम्मान पत्र पनि प्रदान गरिएको थियो। खरसाङ पुलिस प्रशासनले सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङको निर्देशनमा खरसाङमा सेभ ड्राइभ सेभ लाइफ अन्तर्गत एउटा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। यस कार्यक्रममा traffic OC Virendra Chhetri, SI Pema Hisse, Kurseong Siliguri सिन्डिकेटका चालकहरू, दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनका चालकहरू अनि अन्यको उपस्थिति रहेको थियो। यस कार्यक्रममा चालकहरूलाई खरसाङमा कुमाई स्टुडियो छेउ अनि हस्पिटल नजिक दुईवटा पिकअप अनि ड्रप अफ पोइन्ट बनाइएको अनि यही स्थानमा यात्रुहरूलाई पिकअप अनि ड्रप गरिदिने अवगत गराएको ट्राफिक ओसी वीरेन्द्र छेत्रीले बताएका छन्। यसको साथै चालकहरूलाई स्कुलहरूको छेउ गाडीहरू धीमा रफ्तारमा चलाउने, हस्पिटलको छेउमा हर्न नबजाइदिने अनि आफ्नो गाडीसित जोडेका आवश्यक दस्तावेजहरू सही राखिदिने जानकारी गराउँदै छेत्रीले यस कार्यक्रम विशेष विस्तृत रूपमा जानकारी गराएका छन्।
सेफ ड्राइभ सेफ लाइफ लिएर यहाँ truck driver association साथै लोकल ड्राइभरहरूलाई लिएर एउटा सानो एवारनेस प्रोग्राम गरेँ र एवारनेस प्रोग्रामको विशेष उहाँहरूलाई चाहिँ मैले यो विषयमा सुझाउ दिएँ कि गाडी चलाउँदा ओर्दा कतिवटा जुन चाहिँ कानुनहरू छ त्यसलाई चाहिँ कम्प्लाई गरेर चाहिँ गाडी चलाउनु भन्ने विषय चाहिँ उहाँहरूलाई सल्लाह दिएँ र आफ्नो लापरवाहीपनले गर्दाखेरि गाडी चलाउँदाखेरि चाहिँ दुर्घटना हुन सक्ने र दुर्घटनामा परेपछि ज्यानसमेत गुमाउनु पर्ने हुनाले सतर्क रहने आदेश दिए। साथै गाडी चलाउँदा अनिवार्य रूपले कतिवटा नियमहरू पालन गर्नुपर्छ, जस्तै ड्राइभर छ भने सिट बेल्ट लाउनु अनिवार्य छ, बाइकहरू स्कुटीहरू चलाउने छ भनेदेखि हेलमेट लाउनु अनिवार्य छ, त्यस विषयमा उहाँहरूलाई जानकारी दिए। साथै आफ्नो प्रपर ड्राइभर लाइसेन्स हुनुपर्छ, डकुमेन्ट्सहरू सब अप टु डेट हुनुपर्छ, पल्युसन सर्टिफिकेटहरू सब बनाउनुपर्छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्ति मिरिक महकुमा समितिले मिरिक युवा आवासमा सांगठनिक सभा आयोजना गर्यो। सभामा युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदाल, मिरिक महकुमा अध्यक्ष उमेश तोलङ्गी, सचिव सुमन राई र विभिन्न समष्टि अध्यक्षहरू उपस्थित थिए। उपाध्यक्ष अनुप गदालले युवाहरूलाई सकारात्मक सोच राखी संगठनमा मात्र नभई सृजनात्मक कार्यमा अग्रसर हुन आग्रह गरे। उनले युवाहरूको काँधमा ठूलो जिम्मेवारी रहेको उल्लेख गर्दै सक्रिय युवाहरूले समाज विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएकी छिन्। सभालाई विभिन्न नेतृत्वहरूले सम्बोधन गर्दै युवा शक्ति संगठनलाई अझ सबल बनाउन समेत उनले अपील गरेका छन्। मुस्लिम समुदायको ईद उल फितर खरसाङ क्षेत्रमा पनि पालन गरिएको छ। खरसाङको अन्जुमिया इस्लामियाको आयोजनामा खरसाङमा ईद अल फितर पालन गरिएको छ। यस अवसरमा खरसाङ बजारमा अवस्थित मस्जिदमा शान्तिको साथमा ईदको नमाज पढिएको छ। विशेष गरेर गत एक महिनादेखि राखिएको रोजा आज समाप्त भएको छ। यस अवसरमा खरसाङ क्षेत्र र सम्पूर्ण पहाडमा नै शान्ति र भाइचारा बनिरहेको होस् भनी कामना गरिएको जानकारी प्राप्त भएको छ। ईदको अवसरमा सबैलाई ईदको शुभकामना दिएको छ। यस अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै मोहम्मद जैरुद्दिनले विस्तृत रूपमा जानकारी गराएका छन्।
अल्हम्दुलिल्लाह, हर साल की तरह इस साल भी हम लोग ईद उल फित्र की नमाज अंजुमन इस्लामिया करसंग में बहुत अच्छे इंतज़ाम के साथ अदा किए। आज ईद उल फित्र का दिन है। ये जो हम लोग 30-29 दिन रोज़ा रखे, एक महीना जो रोज़ा बैठे, बड़े बच्चे बूढ़े सब, आज उस रोज़ा का हमारा लास्ट था और उसके बदले में ये ईद उल फित्र की जो है नमाज हम लोग अदा करके आज से हम लोगों का रमज़ान ख़त्म हुआ। तो अल्हम्दुलिल्लाह ये पहाड़ वालों के लिए और हमारे खरसाङ वालों के लिए बहुत खुशनसीब।
सोनादाको स्थानीय गोराबारी एवं सरस्वती डाँडा बीचको स्थानमा मैला व्यवस्थापन गर्न हेतु निर्माण हुन लागेको मैला सेग्रिगेसन सेन्टरको विधिवत रूपमा शिलान्यास गरिएको छ। उक्त मैला फ्याँक्ने ठाउँको शिलान्यास क्षेत्रीय सभासद अनुज थापाको बाहुलीबाट सम्पन्न गरिएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट निर्माण हुन लागेको उक्त सेग्रिगेसन सेन्टरको निर्माण कार्यको लागत 18,19,748 रुपियाँ रहेको छ। उक्त शिलान्यास कार्य सभासद अनुज थापा लगायत लोवर अनि अप्पर सोनादा ग्राम पञ्चायतको पञ्चायत प्रधान, उपप्रधान, पञ्चायत सदस्यहरू र पञ्चायत समिति सदस्यहरू उपस्थित रहेका थिए। उक्त शिलान्यास कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै क्षेत्रीय सभासद अनुज थापाले सोनादा क्षेत्रको मैला व्यवस्थापन गर्ने यो सानो भए पनि यसको महत्त्व ठूलो रहेको बताउँदै सोनादालाई मैलाले बदनाम गराएको छ, तर सोनादा स्वच्छ र सुन्दर छ भनी बताएका छन्। उनले चुनावको बेला घोषणा पत्रमा राखिएको कुरा आज आएर पूरा भएको बताएका छन्।
आज सोनादा क्षेत्रको लागि यो सानो प्रोजेक्ट भए तापनि यसले विराट महत्त्व, एकदमै ठुलो महत्त्व बोकेर ल्याएको प्रोजेक्टको शिलान्यास आज हामीले गर्न सक्यौँ। सोनादालाई पहिला सेतो कोपी, जुन कोपी झोल हालेर खाँदाखेरि मिठो कोपी पाउने जग्गा भनेर चिनिन्थ्यो, तर अहिले सोनादालाई चाहिँ मैला फ्याँक्ने, यो सरस्वती डाँडा र तपाईँको गोराबारी बिचको मैला फ्याँक्ने जग्गा भनेर चिनिन्छ। हेर्नुहोस्, सोनादा भन्ने साथ ए त्यो मैला फ्याँक्ने जग्गाको भन्ने भन्छ। हाम्रो सोनादा त्यसरी चाहिँ यो मैलाले बदनाम भएको छ, सेतो कोपी पाउने जग्गा होइन, यति राम्रो जग्गा। यहाँ तपाईँको चाहिँ चटकपुर छ होइन, तपाईँको चाहिँ हाम्रो गुम्बाहरू छ, त्यसरी नै तपाईँ इन्द्रेणी फल छ। यस्तो सुन्दर जग्गामा चाहिँ त्यो मैलाले हाम्रो सोनादालाई बदनाम गरेको छ। तर यो सानो प्रोजेक्ट भए तापनि अहिले एमाउन्ट हेर्दाखेरि 18 लाख।
फुटबल युथ क्लब पोख्रेबुङ बस्ती खण्ड नम्बर 5 को तत्वाधानमा आयोजित प्रेमलता तामाङ स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको फाइनल खेल सोनादा बनाम सिमाना माझ रोचक भिडन्त भयो, जसमा 2 को विरुद्ध 6 गोल गरेर सिमाना च्याम्पियन बन्यो। हेमन्त प्रधानको अध्यक्षतामा तथा सीपी प्रधान, सभासद भूपेन्द्र बमजन, ज्योति कुमार राई लगायत समष्टि पदाधिकारीगण अनि समाजका गण्यमान्य व्यक्तित्वहरूको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विजेता अनि उपविजेता दुवै दललाई नगद राशि 60,000 र 40,000 रुपियाँ साथै आकर्षक ट्रफी प्रदान गरियो। सेवन रसाइलीले सञ्चालन गरेको कार्यक्रममा रंगारंग प्रस्तुति समावेश गरिएको थियो।
पोख्रेबुङ बस्ती नम्बर 5 युथ फुटबल क्लबद्वारा आयोजित स्वर्गीय प्रेमलता तामाङ खुल्ला लाते भकुन्डो प्रतियोगिताको अन्तिम खेल। यो खेल गर्नमा हाम्रो यो आयोजक कमिटीका भाइहरूले थुप्रै थुप्रै परिश्रमहरू गरेका थिए र उहाँहरूले जुन यो ग्राउन्डको संरक्षण गर्नको निमित्त अनि यहाँका लोकल प्लेयरहरूलाई उत्साह दिनुको निमित्त यो खेल आयोजना गरेको थियो। र आज अन्त्यमा आएर यो खेल सबै गेस्टहरू, अतिथिहरू हामीले जो निम्ताएका थियौँ र गाउँवासीहरूको सहयोगमा र मिडियाकर्मी दाजुहरूको सहयोगमा एकदमै सफल हुन गयो र यो सफल।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।